नजाऊ है सानो पँधेरीमा।
आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। ओए धने,
के काम पर्यो?
हेर्न मेरो।
के भन्नुहुन्छ? के हेर्ने हो तपाईँको?
औँला हेर्न भने काँडा चुबुई जस्तो छ। तँ पनि कति गलत सोच्छस् यार।
ओ, मैले त केही गलत कुरो हो त कि भनेको?
छ्या, त्यस्तो गलत कुरामा खासै मेरो ध्यान छैन नि त।
ल त्यतातिर ध्यान नदिने, कहिले कहिले त च्याप्प राम्रै हुन्छ है।
जति च्याप्पो भए पनि त्यतातिर मेरो इन्ट्रेस्ट छैन भनेपछि छैन यार, बुझ्न यार तैँले।
ए हो र?
होइन र?
होला त के।
ओए बरु धनकैलीलाई गरिस्?
एक्कासी के के भन्नुहुन्छ यार तपाईँले त के?
अरे बिहे भनेको यार, जति बेला पनि तैँले किन गलत सोच्छस् यार?
ढाँट नअझै मानेछु मैले त।
म कहिल्यै पनि झुट बोल्दिनँ।
कति विश्वास त लाग्छ तपाईँको।
गफ देश।
साँच्चीकै हो के भाइ?
अचो अचो, कस्तो ढाड गर्न आयो यार, आइज न साथी यार, यहाँ ढाड गर्न आइदिए मेरो।
अरू काम पाउदैन र आएर ढाड कनाइदिनु सर। धेरै चिपुर चिपुर गर्दाखेरि अनि बन्दुकले तुरी जो उडाइदिउँला फेरि।
ए त नरिसान यार, म त झिस्किरहेको पो त हो त।
मात्रै जो जिस्किनुहुन्छ यार।
ए यार, मेरो त बच्चैदेखिको झिस्किने बानी, त फेरि कति छिटो पताइहाल्छस् यार।
बरु दाइ यहीँ खुसीमा एउटा मोमो खुवाउनु न यार।
ह्या छोड्न यार, मोमो खाने चिज होइन के।
दाइ यार खुवाउनु न यार, प्लिज दाइ यार, बरु तपाईँका फोटा लौरिया टानिदिन्छु कि।
No no no.
ए तेरिका यार, पैसा खर्च गर्न भने त सबै मरेदै गर्ने यार, पर्दैन यहाँ मेरा घर बस्न, सबै आफ्ना आफ्ना घर जाऊ।
ह्या यो मोमोलाई छोड्न, बरु अरू कुरा गर्न।
अरू के कुरा गर्ने?
ह्या होला नि नयाँ नयाँ गफ, सोच न यार।
बरु सक्नुहुन्छ भने ब्याटल हानिदिनु के।
ल ल, यो गरिन्छ तैँले चाहिरहेको कुरो। बरु मसँग ब्याटल जितिस् भने तैँले चाहिँ के के प्रगति गर्छस् भन् त ल।
त्यो मस्तै पैसा कमाउँछु, धनी हुन्छु, घर किन्छु, गाडी किन्छु, बङ्गला किन्छु, दिनदिनै ठमेल जान्छु।
ला नेपालिस, अहिले धेरै नाटक नगर, अहिले भोस्काइदिन्छु अनि।
त्यस्तो नभन्नु न दाइ यार, डर लाग्छ नि। म त अहिले जान्छु क्या, बाघ चराउन पर्ने छ।
ए रुक न यार, म त फेरि पनि मजाक गरेको थिएँ यार, कति छिटो पताएको के तैँले, कति छिटो पताएको। ल बरु चाहिँ मैले ब्याटल सुरु गरेँ अब।
ए ल ल ल।
सरर भागौँला केले भेटाउँछ र, उडेको मनलाई रेलले भेटाउँछ र। ए ए ए दाहिने हात समाइदेऊ देब्रे हातैमा, माया सरर जाउँला साथैमा।
ऱ्याप गाउन भनेको लोकगीत गाएर हुन्छ र?
ए ल ल ल, यो पनि सुन है ल। यदि त बाघ होस् भने म सिकारी हुँ, यदि त बाघ होस् भने म सिकारी हुँ, यदि त सिकारी होस् भने म भिखारी। लौ जा, यो कुरो त मैमाथि भारी पर्छ। रुक अर्को भन्छु। यदि त सिकारी होस् भने म बाघ हुँ। लौ जा, जसरी मलाई चाहिँ मार्छ कि क्या हो यार। बरु अर्को गाउँछु है।
न त नसुन्ने भयो, दिन खराब केला गर्ने हो र।
तैँले मलाई हेपे चाहिँ मानेछु है मैले।
बल्ल ख्यास पुतली होस् हो कि होइन?
हो नि।
दुईजना मिलेर तपाईँलाई र मलाई हेप्न खोजे चाहिँ मानेछु नि मैले त।
लौ जा, कहानीमा ट्विस्ट आएछ फेरि, यी दुईजना कहाँबाट आए? ए त फेरि नहाँस न।
नहाँसेर के यत्रो गर्ने हो?
के गर्ने हो र? अरे ऱ्याप फर्काउने होला नि, बिर्सिस र।
ए अँ हो त खेर, मैले त भुसुक्कै बिर्सेर छु। साँच्चै गाइदिउँ।
अरे गा न यार।
ल ल त्यसो भए सुन्नु है। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हामी कलेज घुम्न जान्थ्यौँ, स्कुल आपी आपी, यो केटा हो यो ल ल यो पनि सुन्नु। क्या नमाया मारिछौ, क्या नमाया मारिछौ, कि अर्कै मन परायो, अर्कै मन पराएको भए मलाई भन, घरमै गएर हानिदिन्छु। धेरै नै दुब्ला केटा हो, आज मासु खाइदिन्छु, ठुलो कुरा गरे पार बङ्गरानी झारिदिन्छु। हो या या म्यान, कमन गाइज।
अँ के हो यस्तो?
यो त मेरो ऱ्याप हो नि।
ऱ्याप सुन्न खाटेको।
बकवास।
तपाईँले मलाई हेपे चाहिँ मानेको छु है मैले।
जे भए पनि मैले भन्दा त 0.5% भए नि राम्रो गाइस यार।
ढाँट नअझै मानेछु मैले त।
अरे तेरो धनकलीको कसम खाएर भन्छु, मैले झुटो बोले छैन यार।
ए त्यस्तो पनि भन्ने यार, लाज राखेको नकाटो फोरी केटो ब्लक गरिदिन्छु यसलाई त मैले।
आबी के गलत कुरा भनेर मैले जति बेला पनि वाहियात कुरा गर्छ यार।
यत्रो वाहियात कुरा गर्ने हो? धेरै चिपुर चिपुर नगर्नुहोस्, फेरि पर्खाइ खानालाई। आफूलाई यहाँ गर्लफ्रेन्ड नभएर क्यारम क्यारम भन्ने भएछ।
ए नरिसा न, बरु तँलाई म सेतै फुलेकी, दाँत झरेकी, भर्खरकी 16 वर्षकी केटी मिलाइदिन्छु नि।
खुब जान्न आउँछ तपाईँले त।
साँच्चै हो के?
तपाईँले त जे पनि भन्नु नि रहेछ भाइ।
ए हो के यार, बरु तैँले चाहिँ रोमान्स गर्न चाहिँ जान्नुपर्छ नि, बुझिस्?
मलाई त रोमान्स सोमान्स गर्न आउन्न यार दाइ, के खान पर्छ र रोमान्स गर्न? तपाईँले त जात्रै रोमान्स गर्नु नि रहेछ है।
रोमान्स गर्नलाई त बाहिरको खाना खानु हुँदैन, घरको खाना खानुपर्छ, बल्ल पो आँट आउँछ, बुझिस् नि?
ए मेरा बा, तपाईँ त जात्रै आँटी लाउनु नि रहेछ गाँठेका हो।
ए बोल्नुहोस् न यार, एक्कासी के भयो? भ्याइन्छ भ्याइन्न होइन नि।
जति आँटिलो भए पनि आफ्नैले धोका दिएपछि हिम्मत नै आउँदो रहेनछ के, त्यही भएर हो। तँलाई बताउने थिएँ तर कहानी अलि लामो छ र हौ, नत्र भने मैले तँलाई भन्ने थिएँ।
कति लम्बा कहानी छ र? मेरो नाकभन्दा लम्बा कहानी छैन होला के र? खुरुक्क भन्नुहोस्।
ए छोड्न यार त्यस्ता कुरा, सम्झिँदा फेरि चित्त दुख्छ के।
यिनी कुरा थाहा पाएर पनि केही हुनेवाला छैन, पछाडि फर्केर हेर्ने होइन, अगाडि जाने हो। हिँड्नुहोस्।
ल ल जाम हिँड, यस्तै हिम्मत दिने मान्छेको खाँचो छ कि मलाई। र साथीहरू हामी चाहिँ गइयो, त्यहाँ हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, सेयर गर्न चाहिँ नभुल्नु होला नि त्यहाँ। बाई, अर्को भिडियोमा भेटौँला, गइयो हामी।